जेएनजी आन्दोलनका कारण गएको भदौ 24 गते सत्ता गुमाएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो पटक आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार गएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आज बालुवाटारमा आयोजना गरेको तीन शीर्ष नेतासँगको छलफलका लागि ओली त्यहाँ पुगेका हुन्। गत भदौ 24 गते जेएनजी आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री ओलीले नेपाली सेनाको हेलिकप्टर मार्फत बालुवाटारबाट भाग्नु परेको थियो। त्यसको 3.5 महिनापछि आज ओली पहिलो पटक बालुवाटार पुगेका हुन्। सेनाको ब्यारेकबाट बाहिरिएपछि एमाले अध्यक्ष ओलीले त्यस दिन 5 मिनेट मात्र ढिला भएको भए आफू मारिने अवस्था रहेको बताएका थिए। प्रधानमन्त्री कार्कीले आज प्रमुख तीन दलका तीन शीर्ष नेतासँग निर्वाचनका विषयमा छलफल गर्दै सहयोगको याचना गरेकी छन्। प्रधानमन्त्री कार्कीले चुनावको सबै वातावरण बनिसकेको र दलहरू पनि तयार भएको भन्दै प्रमुख तीन दलका शीर्ष नेतासँग सहयोगको याचना गरेकी हुन्। बालुवाटार बैठकमा तीन दलका शीर्ष नेता एवं पूर्व प्रधानमन्त्री त्रय केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन जसरी पनि सफल पार्नुपर्ने बताइन्। उनले भनिन्, मेरो निमन्त्रणालाई स्वीकार गरी यहाँहरू आइदिनु भयो, धेरै धन्यवाद र स्वागत छ। यो घर तपाईहरूकै हो, म त न्याय क्षेत्रको मान्छे। राष्ट्रपतिज्यूबाट चुनाव गराउने कार्यदेश पाए बमोजिम हामी चुनावको तयारी गरिरहेका छौँ। प्रशासनिक काम कारबाहीबाट अलग भएर पुरै निर्वाचनमा होमिनकै लागि रक्षा बाहेक मसँग रहेका सबै मन्त्रालय अन्य मन्त्रीलाई जिम्मा लगाइसकेको छु। मैले यहाँहरूलाई बोलाएर बिन्ती गर्न खोजेको के भने यो निर्वाचन जसरी पनि सफल पारौं, सबै यसमा सहभागी हुनुपर्छ। तपाईहरू निर्वाचनका लागि तयारै हुनुहुन्छ भन्ने नै मैले देखेकी छु। त्यस्तो वातावरण बनिरहेको देख्छु, यो स्वागत योग्य छ। हामीले निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक स्रोत साधन उपलब्ध गराएका छौं भने जति नै स्रोत साधनको व्यवस्था गरेका छौं। सुरक्षाकर्मीको मनोबल बढेको कुरा त यहाँहरूले पनि महसुस गर्नुभएकै होला। हामी त्यसरी काम गरिरहेका छौं। अब कुनै अलमल नगरी यो राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि चुनाव सफल पारौं, यो हामी सबैको जिम्मेवारी हो। यति अनुरोध गर्न मैले यहाँहरूलाई आज निम्ता गरेकी हुँ। उनले तीन दलका शीर्ष नेताहरूलाई चुनावमा सहभागी हुन निम्तो दिएकी छन्। निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक स्रोत साधन उपलब्ध गराएको उनले छलफलका क्रममा भनिन्। सुरक्षाकर्मीको मनोबल बढेको कुरा त यहाँहरूले पनि महसुस गर्नुभएकै होला। हामी त्यसरी काम गरिरहेका छौं। प्रधानमन्त्रीको ब्रिफिङ उद्धृत गर्दै उनको सचिवालयले भनेको छ। आजको छलफलका लागि तीन शीर्ष नेतालाई सूचना तथा संचार प्रविधि मन्त्री जगदीश खरेलले हिजै घर घर पुगेर निम्ता दिएका थिए। यसअघि मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा प्रधानमन्त्री सुशीला कार्की र तीन ठूला दलका शीर्ष नेताबीच शीतल निवासमा छलफल भएको थियो। छलफलमा राष्ट्रपति पौडेल, प्रधानमन्त्री कार्की र नेकपा संयोजक प्रचण्डले फागुन 21 मै चुनाव हुनुपर्ने अडान राखेका थिए भने कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओली चुनावको वातावरण नभएको भन्दै संसद पुनर्स्थापनाको पक्षमा उभिएका थिए। छलफलमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फागुन 21 गते नै चुनाव हुनुपर्ने अडानमा प्रस्तुत भए। तर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने चुनावको वातावरण नभएको भन्दै संसद पुनर्स्थापनाको पक्षमा उभिएका थिए। आउँदो फागुन 21 गते तोकिएको चुनावका लागि वातावरण बनाउने प्रयास अन्तर्गत राष्ट्रपति पौडेलले प्रधानमन्त्री र ठूला दलहरूबीच समझदारी बनाउन छलफल गरेका थिए। गत भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनपछि कार्कीको नेतृत्वमा चुनावी सरकार बने यता पहिलो पटक शीर्ष नेताबीच छलफल भएको थियो। छलफलमा एमाले अध्यक्ष ओलीले आफ्नो पार्टी चुनाव विरोधी नभएको तर त्यसका लागि वातावरण नबनेको भनाइराखेका थिए। ओलीले छलफलमा सिधै संसद पुनर्स्थापनाको कुरा नउठाए पनि चुनाव हुने अवस्था नभएकाले पुनर्स्थापनातिर जानुपर्ने संकेत गरेका थिए। कांग्रेस सभापति देउवाले पनि चुनावी वातावरण नबनेको कुरा छलफलमा राखेका थिए। तोकिएको मितिमा चुनाव हुन नसक्दा संसद पुनर्स्थापनाको विकल्पमा जानुपर्ने देउवाको संकेत थियो। नेकपाका संयोजक प्रचण्ड भने छलफलमा प्रष्ट रूपमा चुनावको पक्षमा उभिए। प्रचण्डले निरन्तर चुनावको पक्षमा बोल्दै आएका छन्।